8 क्याटेगोरीमा, एउटा अर्को क्याटेगोरी बढ्नेवाला छ। अहिले तत्कालमा चाहिँ 8 क्याटेगोरीका प्रोडक्ट्सहरू हामीसँग उपलब्ध छ। हेल्थ केयरमा पनि अलग अलग कति क्याटेगोरी छ। इम्युनिटी बुस्ट, यसो जोड्दै जानु है, अब कहिलेकाहीँ त्यो अलग अलग क्याटेगोरी छ। पहिला त इम्युनिटी बुस्ट, अर्को के छ जोइन्ट एन्ड बोन हेल्थ, नै त्योभन्दा सायद प्रो हार्ट छ, तर केही छैन, दुइटै केही फरक परेन। इम्युनिटी बुस्ट, इम्युनिटीलाई बढाउनुको लागि एउटा क्याटेगोरी, दोस्रो मुटुलाई स्वस्थ राख्नुको लागि कार्डियो केयरको रेन्ज, कार्डियो केयर क्याटेगोरी, फेरि अर्को जोइन्ट्स, सम्पूर्ण जोइन्ट्स र हड्डीलाई मजबुत गर्नुको लागि अर्को क्याटेगोरी, सम्पूर्ण चिज हो। यसको लागि ग्लाइसेमिक हेल्थ, ठिक छ। शरीरमा जाने अन्जानेमा जाने जति पनि विषहरू छ यसलाई बाहिर निकाल्नुको लागि डिटक्स एन्ड रेजुनेसन, 5वटा क्याटेगोरी भयो भने अर्को क्याटेगोरी छ के छ वुमेन हेल्थ। किनकि सामान्यतया वुमेन्स मतलब महिलाहरूको स्वास्थ्यको हिसाबले महिलाहरूको शारीरिक बनावट, शारीरिक सर्कल अलग हुने भएको कारणले उनीहरूको लागि अलग नै सप्लिमेन्ट्स पनि बनाइएको छ, त्यसलाई वुमेन हेल्थ भन्छ। यो छैटौँ क्याटेगोरी भयो। सातौँ क्याटेगोरीमा फिटनेस एन्ड डाइट है। यसको अलावा अरू केही छ? यसको मतलब हेल्थ केयर क्याटेगोरीमा हामीसँग 7 अलग अलग क्याटेगोरी है, नोट गर्नु तपाईँहरूले पनि। इम्युनिटी बुस्ट, इम्युनिटीलाई बढाउनुको लागि एउटा, अर्को प्रोहट, मुटुलाई स्वस्थ राख्नको लागि, तेस्रो जोइन्ट्स एन्ड बोन हेल्थ, हड्डी र जोर्नीलाई स्वस्थ राख्नको लागि है, अर्को ग्लाइसेमिक हेल्थ, शरीरमा सुगर लेभल हमेसा मेन्टेन राख्नको लागि हैन, अर्को डिटक्स एन्ड रेजुनेसन, शरीरमा जाने अन्जानेमा जाने जति पनि विषहरू छ त्यसलाई शरीरबाट बाहिर निकाल्नको लागि भने छैटौँ महिलाहरूको स्वास्थ्यलाई ध्यानमा राखेर बनाइएको वुमेन हेल्थ अन्तर्गतका प्रोडक्ट्सहरू, वुमेन हेल्थ सिरिज, ठिक छ, शरीरलाई फिट राख्नको लागि केही प्रोडक्ट्सहरू। त यो अलग अलग 7 क्याटेगोरी, केही क्याटेगोरी छुट्या छ भने याद दिलाउन सक्नुहुन्छ है कसैले। अब चाहिँ सबैलाई ढोका खोलौँ कि जस्तो लाग्छ है, हुन त फेरि बिचमा हल्ला आउँछ, त जो जो कोस्ट हुनुहुन्छ उहाँहरूले जवाब दिन सक्नुहुन्छ यदि मेरो केही छुट्या छ भने, ठिक छ। हतार गर्नु छ। एउटा चाहिँ मैले के भनेको थिएँ, इम्युनिटी बुस्ट है। हामीसँग हेल्थ केयरमा पहिलो एउटा क्याटेगोरी छ इम्युनिटी बुस्ट, तपाईँको जीवन, ठिक छ। अर्को क्याटेगोरी छ कार्डियो केयर, दोस्रो क्याटेगोरी डिटक्स एन्ड रेजुनेसन रहेछ शरीरभित्रको उसलाई निकाल्नको लागि, चौथो category joints and bone health भयो। फेरि यहाँ पहिला आएको रहेछ फिटनेस एन्ड डाइट, चलो ठिकै छ, यसलाई पहिला लिउँ, ठिक छ। अनि छैटौँ क्याटेगोरीलाई आउने रहेछ मलाई अन्तर्गत अलग अलग 7 क्याटेगोरीका प्रोडक्ट। यसमा पनि अब कुन क्याटेगोरीमा कति प्रोडक्ट छ, एज अ लिडर तपाईँलाई यो सबै चिज उपस्थित हुनु भनेको यो एक एक मसिना मसिनाको बिजनेस अलग लेभलमा गएको हुन्छ, तपाईँको कन्फिडेन्स अलग लेभलमा अगाडि भएको हुन्छ, ठिक छ। अब इम्युनिटी बुस्टमा पनि हामीसँग 5वटा प्रोडक्ट छ है। पहिला म नहेरिकन भन्छु, त्यसपछि फेरि हो कि होइन चेक गरौँ है। इम्युनिटी बुस्टमा हामीसँग के कतिवटा प्रोडक्ट छ? इम्युनिटी मतलब जीवनी शक्तिलाई बढाउनुको लागि, शरीरमा रोग प्रतिरोधक क्षमता बढाउनुको लागि, ध्यान राख्नु है। 2-3 दिन पहिले अहिले हुनुहुन्छ हुनुहुन्न हाम्रो प्रेमराज बस्यालज्यू अथवा उहाँको सहधर्मिणीज्यू विष्णु बस्यालज्यू हुनुहुन्छ हुनुहुन्न, उहाँले त्यसलाई मैले फोकस गर्न भ्याएको थिइनँ, तर उहाँले एउटा चिज भन्नुभएको थियो। के भन्नुभएको थियो? उमेर उहाँको निकै नै भइसकेको छ, त उहाँले एउटा चिज भन्नुभएको थियो कि सर मलाई केही समय पहिले डेङ्गु भएको थियो, तर म डेङ्गुको त्यो प्रकोपबाट 4-5 दिनमा नै उम्की। अदरवाइज तपाईँले देख्नु भएको होला एकपटक कसैलाई डेङ्गु भयो भने त्यसले 2 महिनासम्म छोड्दैन भनिन्छ, पिरोल्छ, मतलब शरीरमा त्यो स्फूर्ति आउँदैन। अब यो अलिकति जवानहरूमा अलिक छिटो हुनसक्छ, अब उमेर गएपछि अलिकति अझै कभर गर्न गाह्रो हुनसक्छ होइन, किनकि इम्युनिटी विक हुँदै जान्छ, यस्तो हुन्छ। तर उहाँ एज the age of करिब करिब 65, 60, 65, 70 वर्षको उमेरमा पनि के भन्दै हुनुहुन्थ्यो कि जम्मा 4 दिनमा नै म डेङ्गुको त्यो प्रकोपबाट म निक्लेँ भन्दै हुनुहुन्थ्यो। सायद उहाँले भन्दै हुनुहुन्थ्यो सायद हामीले सप्लिमेन्ट खाएर नै होला, सप्लिमेन्ट डेङ्गुको लागि होइन, सप्लिमेन्ट खानुभएको अन्य कैयौँ समस्याहरूको लागि, त्यो समस्याबाट त उहाँले निजात पाउनु नै भयो है भने त्यसको कारणले चाँडै निक्लिनको लागि अथवा त्यसको जुन असर छ, दुष्प्रभाव छ, त्यो दुष्प्रभावबाट बच्नको लागि पनि हामीलाई सप्लिमेन्ट्सले मद्दत गरेको हुन्छ। त्यसमा नम्बर 1 भूमिका तपाईँको इम्युनिटी बुस्ट अन्तर्गतका प्रोडक्ट्सका हुन्छ। त्यो कारणले इम्युनिटी बुस्ट अन्तर्गतका कैयौँ प्रोडक्ट्सलाई हामीले अरू प्रोडक्ट्सको साथमा प्राय प्राय प्लस गर्दैका हुन्छौँ, त्यसमा पनि नोनीलाई प्राय प्राय प्लस गर्दैकै हुन्छौँ, ठिक छ। त अन्य समस्याबाट कभर हुनको लागि पहिला शरीरको इम्युनिटीलाई त बढाउनै पर्यो होइन, त्यो कारणले हामीले यो प्रोडक्ट्सहरूलाई प्लस गर्दैका हुन्छौँ। त्यसमा इम्युनिटी बुस्टमा पहिला स्पुर्ना, फेरि नोनी, एलोभेरा, आम्ला अनि कोलेस्ट्रम, यो 5वटा प्रोडक्ट्स छ। के छ? स्पुर्ना, नोनी, एलोभेरा, आम्ला अनि कोलेस्ट्रम। एकदम पिउनु यसलाई कण्ठस्थ बनाउनु है। इम्युनिटी जिउनी शक्तिलाई बढाउनुको लागि कहिलेकाहीँ भन्छ नि म एकदम सुस्त छु, मलाई जाँगर चल्दैन, बार बार रोग लागिरहन्छ, बार बार बिरामी खोलिहाल्नुपर्छ, ओहो यसको इम्युनिटी विक छ, इम्युनिटी बढाउनुको लागि प्रोडक्ट्स दिनु, बट्याक्क तपाईँको त्यो जानिहाल्नु पर्यो होइन। त त्यसको लागि 5 प्रोडक्ट छ, 5 प्रोडक्ट्स 5 प्रोडक्ट्स दिँदा पनि राम्रै भयो यदि पैसाले साथ दिन्छ भने, पकेटले होइन भने 5 प्रोडक्ट्स मध्ये कुनै न कुनै प्रोडक्ट्सहरू 2 3 कुनै न कुनै प्रोडक्ट्सहरू तपाईँले उसलाई दिनुभयो भने उसको इम्युनिटी ग्रोथ गरेको हुन्छ। स्पुना, नोनी, एलोभेरा, आम्ला अनि कोलेस्ट्रम, यो 5वटा प्रोडक्ट्स। कार्डियो केयरमा के के छ? क्रिल ओइल, फ्ल्याक्स ओइल। त यो क्रिल ओइल दुइटैको करिब करिब भूमिका सेम सेम नै हुन्छ, तर यसको बारेमा डिटेल्समा पछि चर्चा गरौँला। क्रिल ओइल, फ्ल्याक्स ओइल, एलआर्जिनाइन अनि को इन्जाइम Q10, कतिवटा भयो? 4वटा। इम्युनिटीमा कतिवटा रहेछ हामीसँग प्रोडक्ट्स? 5वटा, ठिक छ। अब यो इम्युनिटीमा पनि सबैले इम्युनिटी बढाउनुको साथमा सबैको अलग अलग भूमिका पनि छ है, ध्यान राख्नु। अब जब इम्युनिटी नै बढाउँथ्यो भने एउटै किन खान नदिया भने एउटाको अर्को प्रश्न उठ्छ तपाईँलाई है। पुरा AK-47 लिएर बसिरहेका हुन्छन् बाहिर मान्छेहरू समाजमा नि है। जहाँ तपाईँले प्लान देखाउन जानुहुन्छ नि, तपाईँ त सोच्नु भएको छ कि म 2 वर्षदेखि सिकिया सिकै छु भनेर मक्ख परेर जानुहुन्छ, उसले त खै कहाँबाट सिकिया हुन्छ थाहा हुँदैन है, यस्तोसँग उसले क्वेसन त्यसरी दिया हुन्छ है। जब इम्युनिटीमा यो 5 प्रोडक्ट्सले इम्युनिटी बढाउने भने एउटा खाने हुन्थ्यो भन्ने टाइपको कुरा गरेको हुन्छ है। त इम्युनिटी बढाउनुको साथमा हर प्रोडक्ट्सको अलग अलग भूमिका हुन्छ। हुन त यसको बारेमा अहिले डिटेल्समा हामी चर्चा गर्छौँ। जस्तो अहिले स्याम्पलको लागि चाहिँ स्पुना गरिदिनु भयो, नोनी जे तपाईँले चाहे सप्लिमेन्टबाट खानु चाहे खानाबाट खानु त्यसलाई पनि त ग्रहण गर्नु पर्यो, त्यसको काम 09ले नोनीको माध्यमबाट गर्छ। एलोभेरा, एलोभेरामा 200 अलग अलग कन्टेन्ट्स हुन्छ, त्यसले तपाईँको कलेजोलाई मुख्य मद्दत गरेको हुन्छ, त्यसको अलग भूमिका हो। आउँला किन खाने? किनकि हाम्रो शरीरलाई एक विशेष एन्टिअक्सिडेन्टको आवश्यकता पर्छ, त्यसलाई भिटामिन सी भनिन्छ। एन्टिअक्सिडेन्टको त्यसलाई मुकुट नै मानिन्छ होइन, हो त्यसको पूर्ति आँवलाबाट हुन्छ, त्यो कारणले त्यसले राखिएको हो। अदरवाइज भिटामिन सी अरूमा पनि नोनीमा पनि अलिकति केही न केही पाइएला, एलोभेरामा पनि केही न केही पाइएला, स्पुनामा पनि केही न केही थोरै मात्रामा पाइएला, तर हाम्रो शरीरलाई जुन रूपमा त्यो एन्टिअक्सिडेन्टको आवश्यकता पर्छ त्यो रूपमा त्यति मात्रामा नहुने भएको कारणले आँवलाको अलगै आविष्कार गरिएको छ। अब त्यसमा ग्रोथ फ्याक्टर हुन्छ, ग्रोथ वृद्धिको लागि फेरि हामीले कोलेस्ट्रम प्रयोग गर्छौँ। भनेपछि 5वटै इम्युनिटीलाई बढाउँछ, इम्युनिटी बढाउनुको साथमा यो सबैको अलग अलग भूमिका भएको कारणले अलिकति हामीले जानेर बुझेर उसलाई चाहिँ तत्कालको समस्याबाट बाहिर निक्लिनुको लागि चाहिँ कुन चाहिँ हालिदियो भने राइट हुन्छ, बस यति बुझ्नुको लागि हामीले यो सबै सिएनटी आदि श्रमदान गरेका हुन्छौँ, बस यति मात्र, ठिक छ। त्यस्तै कार्डियो केयरमा इम्युनिटीमा 5 भयो, कार्डियो केयरमा 4 भयो, flax, krill oil, flax oil, allergen and coenzyme Q10। Joint and bone हेल्थमा के के भयो? क्याल्सियम, ग्लुकोसामाइन अनि कोलाजिन, 3टा प्रोडक्ट छ है। के के? जोइन्ट, जोर्नी र हड्डीलाई मजबुत गर्नुको लागि के के छ? कोलाजिन, के अरे क्याल्सियम, ग्लुकोसामाइन र कोलाजिन, ध्यान राख्नु है। यो जोर्नीको दुखाइ बाथ भन्छ नि, बाथ भनेको पनि जोर्नीकै दुखाइ हो, ठिक छ। अनि बित्तिकै जोइन्ट एन्ड बोन हेल्थ, यो जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गतका 3टै प्रोडक्ट्स दिनु अथवा यो मध्ये कुनै प्रोडक्ट्स दिनु होइन, त त्यसले उसलाई राम्रै काम गरेको हुन्छ। भने अर्को हामीसँग डिटक्स एन्ड राइजुनेसन, डिटक्स एन्ड राइजुनेसन अन्तर्गत हामीसँग पहिला नम्बर 1 त फुट प्याच भयो, फेरि ganoderma, foot patch, ganoderma, eye support अनि कुर्कुमिन प्लस है यो, अनि फाइबर, 5वटा प्रोडक्ट्स। के छ डिटक्स एन्ड राइजुनेसनमा के रहेछ? 5वटा प्रोडक्ट्स। अझै यसलाई अझै सिलसिलेवार रूपमा हाल्ने भने पहिला ग्यानोडर्मा, फेरि ग्यानोडर्मा अनि फुट प्याच अनि फाइबर, कुर्कुमिन अनि I support होइन, त यो 4 प्रोडक्ट्स पर्न जान्छन्, ठिक छ। यसले के गर्छ? हाम्रो शरीरमा जाने अन्जानीमा जाने विषलाई शरीरबाट बाहिर निकाल्नको लागि यसले काम गरेको हुन्छ। ग्लाइसेमिक हेल्थमा सुगर लेभललाई मेन्टेन गर्नुको लागि एउटै प्रोडक्ट छ, that is neem capsule. प्राकृतिक स्रोत भनेको दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रोडक्ट्सको रूपमा पनि यसलाई मानिन्छ र निम हो, ठिक छ। त यो भयो। भने अर्को वोमेन हेल्थमा हामीसँग एउटै प्रोडक्ट छ अहिले, के छ? सतावरी म्याक्स, ठिक छ। वोमेन हेल्थको लागि स्पेसली क्याप्सुलको रूपमा चाहिँ सतावरी म्याक्स छ। हुन त सेनिटरी न्यापकिन पनि यो पछाडि अलग क्याटेगोरीमा आउँछ, र अहिले हेल्थ क्याटेगोरीमा चाहिँ यो तपाईँको वोमेन हेल्थ अन्तर्गत चाहिँ सतावरी म्याक्स पर्यो, ठिक छ। भने अर्को अब रह्यो एउटा हाम्रो fitness and diet. Fitness and डाइटमा हाम्रो प्रोटिन पाउडर अनि त्यसपछि अहिले वेस्लिम रेन्जका प्रोडक्ट्सहरू पनि आएको छ, त्यो पनि Veslim capsule, Veslim tea, Veslim shake, यो पनि तपाईँको केमा आउँछ? फिट राख्नको लागि होइन, धेरै मोटो पनि होइन पातलो पनि होइन, फिट रहने, त्यसको लागि यो प्रोडक्ट्सहरू पर्छ, ठिक छ। त यो अलग अलग क्याटेगोरीमा पनि सायद बुझ्नुभयो होला, फेरि मैले भन्नु पर्दैन। इम्युनिटी बुस्टमा 5वटा छ, कार्डियो केयरमा 4वटा प्रोडक्ट्स छ, अनि जोइन्ट एन्ड बोन हेल्थमा 3टा प्रोडक्ट्स छ, अनि त्यसपछि डिटक्स एन्ड रेजुनेसन अन्तर्गत 5वटा प्रोडक्ट्स पर्छन्, वोमेन हेल्थमा एउटा प्रोडक्ट्स पर्छ, ग्लाइसेमिक हेल्थमा अलग अलग 4वटा प्रोडक्ट्स पर्छ, ठिक छ। त यसरी category wise as a leader पनि तपाईँले यो क्याटेगोरी वाइज पनि तपाईँले जान्नुपर्ने हुन्छ। यो ट्रेनिङ सेसन हो, त्यो कारणले मैले यसरी तपाईँलाई जानकारी गराएँ है। गराउँदा गराउँदै 2 मिनट अगाडि बढिसकेछ। सो अब विराम यहीँ दिउँ जस्तो लाग्छ।